नमस्ते। समाचारहरू हेर्दाखेरि पाकिस्तानलाई जति कमजोर आँकिएको थियो आखिर त्यो होइन रहेछ। पाकिस्तानसँग त्यस्ता चाहिँ हात हतियारहरू रहेछन् जो भारत जस्तो शक्तिशाली भनिएको र उनीहरूले एक प्रकारको दम्भ र घमण्ड पनि प्रदर्शन गरेको स्थितिमा भारत ब्याक हुन पर्यो। यदि साँच्चीकै पाकिस्तान कमजोर थियो भने त्यस्तो हुँदैन थियो होला भन्ने पनि एक प्रकारको समीक्षा भइराखेको छ। प्रचण्डले कहाँ हो यो 15 गते राज संस्थाका पक्षधरहरूले गर्ने जो आन्दोलन छ निरन्तर भनिएको छ त्यो त त्यो आन्दोलनलाई निस्तेज पार्नका निमित्त, त्यसलाई भाड्नका निमित्त आफ्नो कार्यकर्ता पङ्क्तिलाई उसले आदेश निर्देशन जारी गरेको छ है। अब यस्ता खालका अप्रजातान्त्रिक निरङ्कुश मानिसहरूले लोकतन्त्रको ठेक्का लिइराखेका छ, प्रजातन्त्रको ठेक्का लिइराखेका छ। मलाई अचम्म लागेको के भने नेपाल राष्ट्र, मैले अघि हिन्दुस्तानीले बदमासी गर्यो, हामी माथि अन्याय गर्यो भने मैले, उसले आफ्ना दलालहरू, नेपाली अनुहारकै दलालहरूलाई उसले त्यहाँ पालेर भरण पोषण गरेर तिनीहरूलाई पैसा हालिदिएर पार्टी खोल्न लगाएर होइन, मधेसवादी भन्ने, कसैलाई पहाडवादी भन्ने, कसैलाई काङ्ग्रेस भन्ने, कसैलाई माओवादी भन्ने, फन्डिङ गरिदिने, पैसा हालिदिने, सारा कुरा गर्ने काम उसले गरेर यो देश बर्बाद बनाउने कुरामा उसले महत्त्वपूर्ण भूमिका खेलिदियो। छिमेकी हुनुको नाताले उसले गरेको त्यो हामीप्रतिको अपराध हो, नेपाल र नेपालीप्रतिको अपराध हो, गम्भीर प्रकृतिको अपराध हो। जस्तै पाकिस्तान जत्तिकै हामी बलियो भएको भए हिन्दुस्तानीको यो रवैया त असम्भव, सहन सकिँदैन थियो। आफू कमजोर भएपछि व्यवस्था हुँदो रहेछ, जतिसुकै चाहिँ अन्याय गर्यो भने पनि बलियाले त्यो सहेर बस्नुपर्ने बाध्यता हुँदो रहेछ। सेनाले, त्यति बेलाको सेनाको नेतृत्वले पनि मुलुकप्रति एक प्रकारले गद्दारी गरेको हो। राज संस्था एक्लै राज संस्था केही पनि होइन, सेना बिनाको राजा र राजा बिनाको सेनाको हालत अहिले हामीले देख्यौँ नि। विदेशीका दल जसले ब्यारेक हान्यो त्यही दलालहरूलाई बोकेर हिँड्नु परेको छ। अब नेपाली सेनाका नेतृत्वमा आएकाहरू पेन्सन पकाएर गए, तिनीहरू धेरै गइसके, तिनीहरूलाई लाज लाग्दैन, तिनीहरूलाई आफ्नो मातृभूमिप्रति हामीले गद्दारी गऱ्यौँ भन्ने कुराको आत्मअनुभूति पनि हुँदैन। तिनीहरूले पनि देउता मान्छन् होला, तिनीहरूले पनि यो धरतीमा जन्मिएको उनीहरूलाई अनुभूति होला, पुर्खाहरूको इतिहास पनि तिनीहरूले पढ्या होलान्, तर राष्ट्रप्रति उनीहरूले पनि, सेनाको नेतृत्वले पनि पछिल्लो समय न्याय गर्न सकेन। मलाई लागेको कुरा यो, म नेपाली सेनाको विरुद्धमा बोलिराखेको छैन, त्यसको नेतृत्वले गरेको बेइमानीको विरोध गरेको मैले। म एउटा देशभक्त नागरिक हुँ, मुलुक मर्दै गर्दा म किनाराको साथी भएर बस्नु पर्या भएर बोलेको मैले। म जिम्मेदार ठाउँमा भएको भए म विवेक प्रयोग गर्थेँ, या त विवेक प्रयोग नगर्ने को को हुन् तिनीहरूसँग म कुरा गर्थेँ र भन्थेँ, त्यो राष्ट्रपति भए पनि, राजा भए पनि, त्यो मन्त्री भए पनि, विदेशी जोसुकै भए पनि मेरो देश हो, यो दायाँ बायाँ गर्नु चाहिँ म दिन्न है, म जतिसुकै कमजोर भए पनि मलाई हेप्ने काम नगर भनेर भन्थेँ म। अहिलेको जो पिँढी छ, आजको जो युवा पिँढी छ, त्यो के गर्दैछ, त्यो कति नैतिकवान छ, त्यो कति राजनीति बुझेको छ, त्यसले त्यो देशभित्र छ कि छैन? देशलाई काँध हाल्ने कसले हाल्ने हो भने सेनाले मात्र काँध हालेर हुँदैन, दुनियाँ चाहिन्छ। त आजको दुनियाँलाई कुन अवस्थामा पुगाइएको छ, त्यसको मानसिक अवस्था के छ, त्यसको वैचारिक अवस्था के छ, त्यसले राष्ट्र पढेको छ कि छैन, के छ त्यसको अवस्था, त्यो जान्ने बुझ्ने काम चाहिँ कसको? त्यो सेनापतिले बुझ्न नपर्ने, त्यो राष्ट्रपति राजा भइखानेहरूले बुझ्न नपर्ने, प्रधानमन्त्री भइखानेले, मन्त्री के के भइखानेले बुझ्न नपर्ने, न्यायाधीश भइखानेले बुझ्न नपर्ने, त्यो चिन्ता गर्न नपर्ने। अनि यो त कमारा कमारीको भन्दा पनि तल्लो स्तरको थर्ड क्लासको बुद्धि भयो नि त। कुनै अरूका देशमा गएर काम गरे जस्तो आफ्नो देश हुनुको अनुभूति छैन। त यस्ता खालका लम्पटहरूका हातमा जो विधि र व्यवस्था लामो समयदेखि 50 वर्षदेखि रहेछ, को नेपालको राजनीतिमा हिन्दुस्तानी शासक वर्गले, त्यहाँको खुफिया एजेन्सीले, त्यहाँका अरू जोगी भोगीहरू के के यो ब्युरोक्राटहरूले निकै ठुलो हामीमाथि अन्याय गरेका छन्। अब यसको अर्थ उनीहरूले सिधै आएर गरेको भने होइन। फेरि अब यो देशका गुलामहरू पार्टीको आवरणमा, नेताको आवरणमा, विद्वान बुद्धिजीवीको आवरणमा, जोगीको आवरणमा, भोगीको आवरणमा त्यहीँ भिख माग्न जाने, त्यहीँ सल्लाह लिन जाने।
हामीलाई मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भनेर त्यहीँ जाने, आन्दोलन गर्नका लागि हामीलाई पैसा चाहियो भनेर त्यहीँ जाने, है हामीलाई सत्तामा राखिदेऊ भनेर त्यहीँ जाने, अनि क्रान्ति गर्ने भन्ने, जनवादी व्यवस्था ल्याउने भन्ने, अनि त्यहीँ गएर सेल्टर बनाएर देशमा आगो झोस्ने। अब यस्ता खालका अपराधहरू ती भइराखे, त्यो गरिराखेका छन्। नेपालीहरूले नै हिन्दुस्तानी शासकवर्गलाई यो देशभित्र आएर परोक्ष वा प्रत्यक्ष रूपमा हस्तक्षेपकारी भूमिका खेल्नका निमित्त लामो समयदेखि 7 सालदेखि भनिराखेका छु मैले। 7 सालको क्रान्तिमा पनि राजा उतै त्रिभुवनले अहिलेको महाराधिराजलाई छोडेर राणा शासनको अन्त्यको लागि दलका नेताहरूसँग समन्वय गरेर निर्वासनमा गएका थिए, भारत गएका थिए। त्यहाँदेखि अहिलेसम्म नेपालका आफूलाई बडा राष्ट्रवादी हौँ भन्नेहरूदेखि लिएर लोकतन्त्र र गणतन्त्र प्रजातन्त्र यो त वाहियात तर्क हो, यो यसमा कुनै दम छैन। विदेशीका कठपुतलीहरूले प्रजातन्त्रको बकवास गरेर त्यो सम्भव हुन्छ? अब आम दुनियाँ त पत्याउँछन् त्यो कुरालाई, अब हामी जस्तो मान्छेले त्यस्तो कुरालाई पत्याउँदैनौँ। किनभने प्रजातन्त्र भनेको त्यो कुनै खाद्यान्न आयात गरे जस्तो है, त्यो कहीँबाट ल्याउने चिज होइन। प्रजातन्त्र भनेको एउटा उन्नत विश्वव्यापी रूपमा हरेक व्यवस्थाहरूमध्येको राम्रो व्यवस्था हो, राज्य सञ्चालनको एउटा विधि मात्रै हो। त त्यो शासकभित्र स्वयं उत्पन्न हुने कुरा हो त्यो। त अहिले त विदेशीले जे भन्यो त्यही विदेशीले पत्याएपछि, मानेपछि, विदेशीको समर्थन भएपछि त्यो लोकतन्त्र हुन्छ। अब विदेशीले नमानेपछि त्यो लोकतन्त्र हुँदैन, प्रजातन्त्र हुँदैन। त्यस्तो खालको भाष्य निर्माण भएको छ। त यथार्थ त्यो होइन। नेपालमा प्रजातन्त्र थियो चिरकालदेखि। राष्ट्र 2200-2400 राष्ट्रलाई एकीकृत राष्ट्रको रूपमा नेपाल राष्ट्र निर्माण गर्दा ताकादेखि पृथ्वीनारायण शाहले स्वयं प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिबक्सेका छ। त अहिले महाराजधिराजले पृथ्वी पथको विचार अगाडि सारिबक्स्यो। पृथ्वीनारायण शाहले आफैले त्यो बेलामा भनेका छन्, मेरो मनमा चाहिँ विराज बखतीलाई कजाउने मन थियो। विराज बखती पृथ्वीनारायण शाहको चाहिँ नजिक रहेछ, एकदम हिमचिम रहेछ। मेरो मनमा चाहिँ विराज बखतीलाई कजाइदिउँला अथवा प्रधानमन्त्री बनाउँला भन्ने इच्छा थियो, तर जनताले दुनियाँले कालु पाण्डेलाई पत्याएका रहेछन्, त्यसो भएर कालु पाण्डेलाई कजाइदिएँ अथवा कालु पाण्डेलाई प्रधानमन्त्री बनाइदिएँ भनेर पृथ्वीनारायण शाहले भनेका छन्। अनि त्यो के हो त? त्यो लोकतन्त्र होइन, त्यो प्रजातन्त्र होइन। पृथ्वीनारायण शाहले नै प्रजातान्त्रिक शासन व्यवस्थाको, लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरेका छ। सबै जाति धर्म समुदायका आफ्ना कुला धर्मलाई मानिराख्नु है, त्यसलाई नत्याग्नु भनेको छ। कसैको धर्म मास्या छैन, कसैको संस्कृति मास्या छैन, कसैको भाषालाई मास्या छैन, सबैले आफ्नो कुला धर्म मानिखानु भनेर भनेको छ। त त्यस्तो देशभित्र यो राणा शासनको अन्त्यपछि 7 सालमा प्रजातन्त्र ल्यायौँ भने त त्यति बेला शासनमा आएका दलीय नेताहरूले बदमासी गरेपछि, जनतालाई अप्ठ्यारो पारेपछि, भ्रष्टाचार गरेपछि, परिवारवाद हाबी भएपछि, राष्ट्रभित्र एक प्रकारको अशान्ति सिर्जना हुने काम ती दलहरूबाटै, सत्ता सञ्चालन गर्नेहरूबाटै त्यो काम भएपछि 17 सालमा राजा महेन्द्रले त्यो तथाकथित प्रजातन्त्र है, विदेशीले लादेको प्रजातन्त्र भनौँ, त्यसलाई अपदस्थ गरे। त त्यो 30 वर्षको पञ्चायत व्यवस्था सञ्चालन गर्नेहरू शासक प्रशासकहरू भ्रष्ट थिएनन्, तिनीहरू घुस खाँदैन थिए, त्यो भन्न मिल्दैन। तिनीहरू पनि भ्रष्ट थिए, घुस खान्थे, नातावाद र कृपावाद तिनीहरूले पनि गर्थे। त्यसो भएर न 46 साल आयो। त 46 साल ल्याउनका निमित्त पनि पहिले यहाँ परिस्थिति त यहाँभित्र बन्यो नि, त्यसपछि हिन्दुस्तानले फेरि आफ्ना कठपुतलीहरूलाई फेरि उतार्यो। चन्द्रशेखरहरू चाक्सीबारीमा आएर भाषण गरेर त्यो व्यवस्था ल्याइदिएको हो।
46 साल ल्याइदिएको उनीहरूले। त त्यसमा पनि राजाले सम्झौता गरे। राजा वीरेन्द्रले विदेशीसँग सम्झौता गर्नुभन्दा दलका नेताहरूले के चाहन्छन्, कस्तो व्यवस्था चाहन्छन्, त्यही अनुसारले जाउँ भनेर दलका नेताहरूसँग समन्वय गरेर 47 सालको संविधान राजा र जनताका जनप्रतिनिधि भनिएकाहरूका बिचमा बसेर त्यसलाई पनि संविधान निर्माण गर्ने काम पनि भयो। एक प्रकारले स्थिति राम्रो ढङ्गले अगाडि जाँदै थियो। त त्यो कुरा फेरि त्यो 46मा आफ्नो भूमिका खोजेर नेपालभित्रै आएका भारतीय चाहिँ नेताहरूलाई 46 पछिको स्थिति 47मा संविधान निर्माण हुँदा र 48मा आम निर्वाचन हुँदासम्म कुनै पनि भूमिका उनीहरूले पाएनन् हिन्दुस्तानीहरूले। त्यो भूमिका नपाएपछि 6 वर्षभित्रमै माओवादी युद्ध उत्पात देशभित्र मचाउने काम भयो, गराइयो, त्यो योजनाबद्ध ढङ्गले गराइयो। है, बाबुराम जेएनयुमा पढेको, हिन्दुस्तानीहरूसँग निकटको सम्बन्ध राखेको, खुफिया एजेन्सीसँग नजिक भएका यिनीहरू सबै, यिनीहरूले कहाँ कहाँ के के मिलोमतो गरेर त्यत्रो मुलुकलाई 50औं वर्ष पछाडि पार्ने गरिकन बर्बाद बनाइदिए। नेपाली जनताको खुन खराब गरे, हजारौँ नेपाली जनतालाई मारिदिए, कतिको हिसाब किताब छैन, लास कहाँ फाले, तिनका परिवारको के गति छ, के अवस्था छ, त्यो कसैले पनि त्यो जिम्मेवारी लिएको छैन, त्यो हिसाब किताब बुझाएको छैन। राज्यको सम्पत्ति लुटिएको छ, ब्याङ्क लुटेका छन्, चन्दा उठाएको छ, मान्छे मारिदिएको छ। त त्यस्ता अपराधिक तत्त्वहरू अहिले राष्ट्रवादी नेपालीहरू जसले यो राष्ट्रको चिन्ता गर्छन्, सङ्गठित वा असङ्गठित भएर उनीहरूले यो देशको रक्षा होस् भन्ने चाहन्छन्, उनीहरूलाई धम्क्याइरहेछन् तिनीहरूले। जसले यो राष्ट्रलाई बर्बाद बनाए ती तत्त्वहरू शासनमा छन् र देशभक्तहरूलाई यो राष्ट्रको चिरकालसम्म जीवन्त यो राष्ट्रलाई राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ, यो राष्ट्रलाई, हाम्रो राष्ट्रिय एकतालाई, सामाजिक सद्भावलाई कायम राख्नुपर्छ भन्नेहरूलाई धम्क्याइराखेका छन्। युद्ध ताकाकै कुरा हो, राज्यको सेनालाई त हतियार चाहिन्छ नि, युद्ध गरिरह बाबुराम र प्रचण्डलाई दिल्लीमा राखेको छ, अनि यहाँ युद्ध चलेको छ। अनि नेपालको सेनापति भारतको मानार्थ सेनापति हुन्छ, फुली लगाइदिन्छ, उताको सेनापतिले आएर यताको फुली लाउँछ, मानार्थ नेपाली सेनाको सेनापतिको फुली लाउँछ त्यसले पनि, भारतीय सेनापतिले पनि। अनि माओवादी युद्ध गराएको छ, अब लड्नको लागि त गोलीगट्ठा हात हतियार चाहियो, भारतले गोलीगट्ठा हात हतियार दिएन। यहाँसम्मको हामीप्रति अन्याय गर्ने काम हिन्दुस्तानी शासकवर्गबाट भयो। 62-63मा जसरी यो अहिलेको राजाले चाहिँ आफ्नो शासन सत्ता आफ्नो हातमा लिएका थिए र परिस्थिति उहाँ अनुकूल हुन सकेन, प्रतिकूल भयो नेपालीहरूकै बेइमानीका कारणले। एउटा शक्ति जङ्गलमा भनेको दिल्लीमा बसेको थियो, अर्कोलाई यो संसदमा सत्तामा बसिरहेर खाइराखेकाहरूलाई पनि सजिलै दिल्ली गएर बाह्र बुद्धि गर्ने स्थिति राजाको कदमले त निर्माण भयो। त त्यो बेलामा त महत्त्वपूर्ण एउटा शक्ति भनेका त राजा र नेपाली सेना हो नि, राष्ट्रको महत्त्वपूर्ण शक्ति भनेको। त त्यो दुईटा शक्तिले अलिकति कूटनैतिक चातुर्यता उनीहरूले चाहिँ प्रदर्शन गर्न सकेको भए, हिन्दुस्तानीहरूलाई आफू अनुकूल बनाउन सकेको भए देश आज यो रसातलमा पर्ने थिएन। त्यति बेलाका बेइमान सेनापतिहरूले पनि धोकाधडी गरे, तिनीहरूले पनि नियत सफा राखेर राष्ट्रको रक्षाको निमित्त काम गर्न सकेन। आफ्नो राष्ट्रको कुरा भन्न सक्थ्यो नि सेनापतिले। त्यो 46को आन्दोलनपछि त्यति बेलाको सेनापति सचित शमशेर जबरा प्रधान सेनापति हुनुहुन्थ्यो। उहाँले बालुवाटारमा आएर अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई संविधान बनेको छैन, कृष्णप्रसाद भट्टराईलाई भेटेर जर्नेलहरू अरू आफ्नो साथमा लिएर सलाम गरेर सबै गर्नुहोस्, त्यो नेपाली सेनाले स्वीकार गर्छ, तर राज संस्थालाई नचलाइदिनु होला भनेछ। प्रधान सेनापतिले सचित शमशेर राणाले भनेको थियो। त्यसपछि राज संस्थालाई उनीहरूले दलका नेताहरूले चलाएन। नभए त्यही बेला राज संस्था हटाउनुपर्छ भनेर यो माधव नेपालहरू को को भन्दै थिए नि 46मा। त्यसो भएको हुनाले सेनाले, हाम्रो सेनाले भारतको सेनासँग सहकार्य गर्छ, चिनको सेनासँग गर्छ, अमेरिकन सेनासँग गर्छ, पाकिस्तानी सेनासँग गर्छ।
सेना त पावरफुल एउटा शक्ति हो नि, त्यसले त भन्न सक्छ नि न हाम्रो सार्वभौम सत्ताको र भौगोलिक अखण्डताको रक्षा भएको छ हैन। विदेशीहरूले नेपाली भूगोलमै आएर चाहिँ आफ्ना चाहिँ गतिविधिहरू गरिराखेका छन्, बाँध बाँधेका छन्, बाटो खनेर लिएका छन्। नेपालीहरूले भागाभाग रुवाबासी छ बोर्डरमा, त्यहाँ सेना देखिँदैन है। सुरक्षा अङ्गहरू त्यो के के चेक जाँचको लागि बसेको त्यो सशस्त्र प्रहरीले त्यहीँ घुस खान्छ। कस्तो देश बनाएको यो? त्यसो भएको हुनाले मुलुकको यो दुरावस्था हुनुका पछाडि विदेशीहरूलाई मात्र दोष दिन जरुरी छैन। विगतका शासकहरूले विवेक प्रयोग गर्न नसक्दा, प्रशासकहरूले विवेक प्रयोग गर्न नसक्दा, आफ्नो मुलुकप्रति न्याय गर्ने नियत सफा राखेर काम नगर्दा को दिन आइपुगेको हो। त्यसो भएको हुनाले यो दुर्दिनबाट सजिलै सुदिन ल्याउनका निम्ति सम्भव छैन। कसैलाई सजिलै हुन्छ भन्ठाने होला, कसैले सम्भव छैन, यस्तो अवस्था बनाइदिएको छ। अब गणतन्त्रवादी र राजावादी राष्ट्रवादीहरूको बिचमा हतियारबद्ध युद्ध हुने खतरा छ। हतियारबद्ध त्यही उसमा के अरे त्यो के अवामी लिग भन्ने बङ्गलादेशमा त्यो त्यहाँको प्रधानमन्त्री जो हसिना भागिन्, उनको पार्टीलाई त्यहाँ प्रतिबन्ध लगाइदियो त्यहाँको निर्वाचन आयोगले। यी गणतन्त्रवादी भन्नेहरूले यो राजावादी भन्नेहरूले प्रतिबन्ध लगाइदिन सक्छ। यिनीहरूका दलमाथि यिनीहरूको विचार थुन्नका, हिजो माओवादीले जसरी थुन के अरे उसका मुख थुने, उसलाई बन्दुक बोक्न बाध्य बनाए, त्यसरी राष्ट्रवादीहरूलाई बन्दुक बोक्न बाध्य बनाउन सक्छन् यिनीहरू। यो विदेशीहरूको डिजाइनमा हुने कुरा हो, यो नेपालीहरूको बुद्धिले हुने कुरा होइन। नेपालीहरू त्यस्तो बुद्धिमान को छ र यहाँ? गुलामहरूको पनि कुनै बुद्धि हुन्छ? आफ्नो देश भइकन पनि गर्व गर्न नसक्ने, आफ्नो देश भएर पनि आफ्नो दुनियाँलाई कुन हदको जीवन बाँचिराखेको छ, कुन हदको अन्याय भइराखेको छ, कुन हदको भ्रष्टाचार र अन्याय अत्याचार थिचोमिचो भइराखेको छ भन्ने कुरा बुझ्न नसक्नेहरू कुनै विद्वान हुन्छन्, बुद्धिजीवी हुन्छन्। त्यस्ता दोक्लाहरूलाई कसैले बुद्धिजीवी भनेर मान्छ, कसैले पत्याउँछ? पत्याउँदैन। त्यसो भएर फेरि पनि यो राष्ट्रवादी शक्तिलाई हिंसात्मक राजनीतिमा धकेल्नका निमित्त त्यो काम पनि हुन सक्छ। अब मलाई त्यो शङ्का लाग्दैछ, यिनीहरूबाटै हुन सक्छ त्यो कुरा है। त्यसो भएको हुनाले यो देश बर्बाद बनाउनका निमित्त विदेशीहरूले नेपाली अनुहारकै आफ्ना दलालहरू खडा गरेर जुन खालको स्थिति भयावह जो बनाइराखेका छन्, यसबाट पार पाउनका निमित्त फेरि पनि म भन्छु, राजा र नेपाली सेनाको नेतृत्वले को कोसँग कुरा गर्नुपर्ने हो गरेर नेपाली जनताको साथ लिएर जनतालाई न्याय दिने, जनताको सुरक्षा गर्ने, देशद्रोही भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने, उनीहरूले लुटेको सम्पत्ति खोसेर जनताको हितमा राष्ट्रको उत्थानमा खर्च गर्ने र विदेशीहरूसँग पनि सिधा सिधा आँखा जुदाएर आफ्नो राष्ट्रमाथि भएको थिचोमिचो र अन्यायको बारेमा भन्न सक्ने होइन। उताको फुली लगाएर पनि पार लाग्दैन, उता राजा गएर त कुम्भ मेलामा नुहाएर पनि केही पनि पार लाग्दैन। आफ्नो देशको कुरा कठोरतापूर्वक राख्न सक्ने जो शासक हुन्छ त्यो नै यो राष्ट्रको लागि अभिभावक हो। र सेनापति पनि त्यही हो जसले राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त आफ्नो कुरा राख्न सक्छ, त्यो नै सेनापति हो। अन्यथा नेपालीहरूको भविष्य राम्रो छैन। सधैँ सधैँ यो देश कुनै न कुनै दिन त्यो हिन्दुस्तानीकैतिर मिसिन जाने खालको स्थिति निर्माण भएको छ। त्यो मेरो रहर भएर भने होइन, शासकहरूको कुबुद्धिको कारणले, शासकहरू बेइमान भएको कारणले, शासकहरू लम्पट भएको कारणले कुनै न कुनै दिन त्यो अवस्थामा जान सक्छ भन्ने कुरा यिनका बुद्धि हेर्दाखेरि थाहा हुन्छ। त्यसो भएको हुनाले नयाँ ढङ्गले सोच्नुपर्छ। म आम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, गम्भीर भएर सोच्नुहोस्। मुलुक सहज बाटोमा लैजानका निमित्त त्यति सजिलो छैन, तर नलिई सुखै छैन। त्यसको लागि आम नेपालीहरूले यो पार्टी त्यो पार्टी, यो विचार त्यो विचार नभनेर राष्ट्रलाई कसरी अडाइ राख्न सक्छौँ हामीले, नेपाली जातिलाई कसरी यो देशभित्र सुरक्षित बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन सक्छौँ, त्यो बारेमा सबैले चिन्तन मनन गर्ने, छलफल चलाउने बेला चाहिँ भयो। ढिला हुन्छ, अन्यथा चाहिँ राष्ट्र र दुनियाँ एकैसाथ मासिने खतरा त्यो मुखरित भएर आएको छ। यसतर्फ आम नेपालीहरू सचेत रहनुहोला। अरू अन्य विषयमा फेरि कुरा गरौँला। म आजलाई बिदा माग्छु। धन्यवाद।